सुक्क सुक्क रुँदै होला, उता दाइले फकाउँदै होला, होइन? मन्थन मन्थन भोलि कहाँ हुने हो, के हुने हो, कसो हुने हो, होइन? त्यो पीडाहरू पोखिएको एउटा गीत छ, सुतम सानो रात छिट्टै धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी बजाइदिनु होला। बामरीमा एक रङको नाचिसके पछाडि र अन्य गीतहरूतिर लाग्नेछु र हल्का साझा साझा ए भाइ ए ब्याटल पनि गर्नुपर्छ है त। ओके, बामरी बामरी बजाइदिनु होला। आयो तेरो सर। ओके, यो गीतहरू त छँदैछ अलिकति युवा युवतीहरूले मन पराइदिनु भएको, तर त्यो अलावा पनि अन्य लोकदोहोरी गीतहरू छ। अलिकति आमा बुवाहरूलाई सुनम सुनम लाग्ने खालको एउटा दुईटा, धेरै त होइन। लोक साह्रै मन डरायो कालीको वा। साह्रै मन डरायो कालीको वा, अगाडि करायो। ला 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 ला। आफ्नो बाटो लागि हाम्रो पाथर पिटाइ हो, लागि हाम्रो पाथर पिटाइ भन्ला भाइहरू। ला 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 ला। नबन सोझो सैनीहरू, नबन सोझो फुच्ची केटीहरूले न्यु खोजे। ल जमाना के आयो के आयो, ब्याटल भन्दाखेरि युवा युवती भन्दा नि यता बुढाबुढीहरू खुसी। बाबा ए भिनाजु, यो पञ्चेबाजा मन परेन, फुले बामरी दोहोरी मन परेन, ओए भाइ ओए चुप लाग साला ठिस भन्ने चाहियो हजुरलाई पनि। यो जमानाको माग हो हजुर, अचम्म छ। सिधा सोझो पाराले राम्रो गीतहरू गाउँदा म हाई काटेर त्यही निदाइदेला झैँ गर्ने, अलिकति उत्तालो चमक र धमक गीत गाइदियो भने जुरुक जुरुक हुने। अब उल्टो फेरि गाली खाने हामी कलाकारहरूले। के गर्नु हजुर, हामी त तपाईँहरूलाई खुसी पार्नको लागि यहाँ आएको हौँ। तपाईँहरूकै खुसीको लागि बामरी गाएँ, पञ्चेबाजा गाएँ, झ्याउरे गाएँ। अब फेरि युवा युवतीहरूको पनि सम्मान गर्नु पर्यो, उहाँहरूको खुसीको लागि पनि गाउनु पर्यो, हो कि होइन? ओके, बिस्तारै आउँछु म ब्याटलतिर। अहिलेको लागि प्रीति आले बरपिपल छ, चौतारीमा बरपिपल छाया आउनसँगै नाच्छन् भने माया भन्ने एउटा लोकपप गीत छ, त्यसबाट सुरु गरौँ। अनि ए तिर बिस्तारै लाग्नुपर्छ। प्रीति आले बरपिपल बजाइदिनु होला। रातो सुटर लाएर भाउजू आउनु भएको छ, टलक्क टल्केको सिन्दुर लगाएर। भाउजू अब अझै नाच्नुपर्छ, नाच्ने हो। अब भन्छन् नि, ननाच्ने मान्छे जति जे गरे पनि बुरुक बुरुकै उचाले पनि चिमोटे पनि लतारे पनि नाच्दैनन्। नाच्ने मान्छे समाचारमा पनि नाच्छन् हजुर है। कतिको रमाइलो हुँदो रहेछ मेघौलीको आमा दिदी बहिनीहरू, युवाहरू युवतीहरू कतिको रमाइलो र रङ्गिलो हुँदो रहेछ भनेर विचार गर्ने बेला यही हो। तीन चारवटा क्यामेरा लागेको छ, सबै पत्रकारज्यूहरूलाई सम्मान छ। तीन चारवटा क्यामेराले हेरिरहेको छ, भोलि टिभीमा आउँछ, भरे टिभीमा आउँछ। यता मान्छे उफर र उफर गरेर नाच्ने स्टेज फर्लाख्त गर्ने, उता मान्छे रोला रोला जस्तो हेरेर बस्ने अलिक नसौला कि जस्तो लाग्छ। त्यही भएर यहाँ सबैको लागि यदि हामीलाई मिल्दोजुल्दो गीत भएन भन्नुहुन्छ भने कस्तो खालको गीत चाहिन्छ भन्नु होला, म गाउन तयार छु। होइन भने ननाची फर्किन पाउनुहुन्न। 50 60 100 कतिको टिकट काट्नु भएको छ होइन, त्यो पैसा त्यसै भुइँमा बसेर माटामा बसेर जाने भयो। त्यही भएर सबै विशेष गरी यहाँ बस्नुहुने आमा दिदी बहिनीहरूको लागि, भाउजूहरूको लागि म एउटा गीत छ। हामी लेडिजहरूलाई विशेष त रतौली भन्दा रमाइलो केही पनि लाग्दैन, तर रतौली भन्दा पनि अझै रमाइलो एउटा चिज हुन्छ पञ्चे बाजा। हामी नेपालीहरूको हरेक शुभ कार्यमा बजाइने पञ्चे बाजा। मेरी बेहुलीलाई भनेर लेखेको छ, तिम्री बेहुलीलाई भाका कहिलेलाई कुलको देउलीलाई भन्ने गीत छ। यो पञ्चे बाजा पनि नाच्नु भएन भने तपाईँ जिन्दगीमा कहिले नाच्नुहुन्न। अनि त्यस पछाडि म लाग्नेछु युवाहरूतिर, ए भाइ ए तिर लाग्नेछु है त। ओके, अहिलेको लागि मेरी बेहुलीलाई बजाइदिनु होला। स्वेटर लाउने भाउजूलाई, यता ढाकाको कुर्ता लाएर आउनुहुने दिदीहरूलाई, सबै सबैलाई धेरै धन्यवाद नाचेर साथ दिनुभएकोमा। अलिअलि यता यताबाट पनि नाच्नु भएको थियो, अघिसम्म चाहिँ यता अलिक प्यारालाइज लागेको जस्तो, यता अलि एक्टिभ जस्तो देख्नु भएको थियो, अहिले चाहिँ दुईतिर बराबर भयो जस्तो भइरहेछ। ओके, अब आमा दिदीबहिनीहरूको चित्त बुझाइसके कि जस्तो लागिरहेको छ, यति भएपछि बुवाहरूको चित्त बुझाइसके जस्तो लागिरहेछ। अब ओए भाइ ए युवाहरूतिर लाग्नुपर्छ जस्तो लागिरहेछ। लेखेको छ ब्याटल 1।
दुईटैको गाउँछु म, केटाको पनि गाउँछु, केटीको पनि गाउँछु। दुईतिर दुई पक्षकै मलाई सपोर्ट चाहिन्छ। हुक्का भनेपछि केटाहरूलाई रिस उठ्छ क्या। गोरी काली पातली मोटी, गोरी काली पातली मोटी, यस्तो केटी पाल्दैछु। गोरी काली पातली मोटी, यस्तो केटी पाल्दैछु सोरेमोटी। विशेष गरी त्यो जोडी जुन विवाहित जोडी घर परिवारलाई छोडेर भर्खर भर्खर बिहे गरेर आफ्नो बाटो लागि